आजको खबरमा पालो भएको छ मौसम सम्बन्धी खबरको। कैलाली लगायत सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा आज आंशिक बदली रही बाँकी स्थानमा मौसम सफा रहेको छ। बिहान कैलाली लगायत केही ठाउँमा हल्का पानी परेको थियो। आज दिउँसो पहाडी क्षेत्रका केही जिल्लामा आंशिकदेखि छिटफुट वर्षात भइरहेको बताइएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज दिउँसो 4 बजेर 25 मिनेटमा सुदूरपश्चिम प्रदेशको कैलाली, बैतडी, डडेलधुरा, अछाम र डोटीका केही केही स्थानमा चट्याङसहित पानी परिरहेको छ र यो प्रणाली पूर्वतिर सर्दै गइरहेको बताइएको छ। त्यसैगरी कोशी प्रदेशको इलाम, ताप्लेजुङ, भोजपुर र खोटाङमा पनि चट्याङसहित पानी परिरहेको र यो प्रणाली उत्तरतिर सर्दै गइरहेको छ। गण्डकी प्रदेशको ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, मकवानपुर र सिन्धुलीमा पनि पानी परिरहेको छ। आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले सबैमा अनुरोध गरेको छ। यो समाचार तयार पार्दासम्म भने कैलालीको लम्की लगायतका आसपासको क्षेत्रमा मौसम सफा रहेको छ। आज राति सुदूरपश्चिमको हिमाली क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रहने सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रही एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कैलाली लगायत तराई क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रही एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि जेठ 23 गते सुदूरपश्चिमको हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कैलाली लगायत तराई क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।